कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै कथाहरू श्रवण गराउनुहुँदैछ र आज पञ्चम स्कन्धका कथाहरू शुकदेवजी महाराजले राजा परीक्षितलाई खगोलका वर्णनहरूको बारेमा यहाँ श्रवण गराउनुहुँदैछ। र शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ कि खगोलमा जो सूर्य आदि जो खगोल रहेका छन्, सूर्य आदि ग्रहहरू रहेका छन्, ती ग्रहहरूको बारेमा म तिमीलाई बताउँदैछु भनेर भन्नुहुन्छ। भगवान सूर्य अन्तरिक्षको मध्य भागमा बसेर यो त्रिलोकमा प्रकाश गर्नुहुन्छ, सबैलाई ताप गर्नुहुन्छ र प्रकाश पनि गर्नुहुन्छ। र सूर्य भगवान उत्तरायण र दक्षिणायन आदि गरेर चल्नुहुन्छ, कहिलेकाहीँ भनेको विषुवत संज्ञामा पनि प्रवेश गर्नुहुन्छ। र यसरी भगवान सूर्यको गति अलग अलग रहेको छ। र गतिमा जो भगवान सूर्य जब मेष राशि र तुला राशिमा जानुहुन्छ त्यति बेला भनेको दिन र रात्रि भनेको बराबर भएर जान्छ। त्यस्तै वृष र वृष आदि गरेका पाँच राशिमा जब बढेर जानुहुन्छ र त्यति बेला क्रमशः दिनहरू बढ्दै जान्छन् र रात्रिहरू घट्दै जान्छन्, क्रमशः घट्दै जान्छन्। त्यस्तै भनेको वृश्चिक राशिबाट अगाडि पाँच राशिसम्म रात्रिहरू बढेर जान्छन् र दिनहरू घट्दै जान्छन्। यसको आशय भनेको सूर्यको गति भनेको कहिले ढिलो हुन्छ र कहिले छिटो भएर जान्छ, जसलाई भनेको सूर्य उत्तरायण र दक्षिणायन भनेर परिकल्पना पनि गरिएको छ। यस्तो रहेको छ। र सूर्यको परिक्रमा गर्ने जुन पर्वतबाट परिक्रमा गर्नेमा मार्ग 9 करोड 51 लाख योजन भनेर ज्ञानीहरूले बताउनु भएको छ। र यो सूर्य चल्दाखेरि, सूर्य हिँड्दाखेरि बीचबाट जो पूर्वतिर लाग्दाखेरि पूर्वतिर जहाँ भनेको इन्द्रको देवधानी रहेको छ पूर्वमा, त्यस्तै भनेको दक्षिणमा यमको संयमनी पुरी रहेको छ, पश्चिममा वरुणको निम्लोचनी पुरी रहेको छ, उत्तरमा चन्द्रमाको विभावरी नाम गरेको जुन पुरी रहेको छ, नगर रहेको छ। र यी नगरहरूमा उदय, मध्याह्न र अस्त क्रमैसँग बनेर जान्छ। र त्यो समयमा भनेको आफ्नो एउटा एक स्थानबाट अर्को स्थानमा पुग्नको लागि सूर्य, अर्थात् भनेको एउटा एक स्थानबाट अर्को ठाउँमा सूर्यको प्रकाश पुग्नको लागि भनेको धेरै समय, अर्थात् 250 करोड 12 लाख 25 हजार योजन भनेर बताइएको छ। र त्यति समयमा मात्रै एउटाबाट अर्कोमा प्रवेश गर्ने त्यो अवस्था रहेको छ। र त्यसमा पनि भनेको ज्योतिष गणनाको रूपमा भनेको सूर्य एक राशिबाट अर्को राशिमा जाँदाखेरि एक महिनामा एउटा राशिमा भोग गर्ने र अर्को महिनामा भनेको अर्को राशिमा जाने, यो ज्योतिषीय गणनाद्वारा यसलाई बताइएको पनि छ। ज्योतिषीय गणनामा यो तरिकाले पनि बताइएको छ। र एउटा राशिमा सूर्यले एउटा महिनाभरि एक राशिमा भोग गर्ने र अर्को महिना लाग्ने बित्तिकै अर्को राशिमा प्रवेश गर्ने, यो सूर्यको भनेको गणना रहेको छ। यसरी शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ र हामीले पनि बसेर आज सूर्यका केही गतिहरूको बारेमा संक्षिप्त कथाहरू श्रवण गऱ्यौँ।
र हजुरहरूले पनि श्रवण गरिदिनु भयो। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।